साथीहरू, हाम्रो चाहिँ डिले भयो। अब हामी चाहिँ 11 बजेको फ्लाइट हाम्रो चाहिँ 12 बजी भएको छ। 12 बजी नै हुन्छ कि हुँदैन थाहा छैन है।
त्यो रेडी भइसक्यो हामी चाहिँ, लगेज ब्याग प्याकिङ स्याकिङ भइसक्यो।
आज 7 महिना लागेको प्लेन चढ्दैछ फेरि।
अलिक घटेछ नि अस्ति भन्दा, अलि मोटो जस्तो लाग्यो।
विदेश जाने प्लेन नि यत्रै त हुँदो रहेछ।
अनि विदेशी के अनि हात्ती जान्छ र त्यत्रै।
निस्क्यौँ अब चाहिँ। ए म चप्पल नलाइ निस्केछु हौ। हाम्रो 1 घन्टा डिले। हाम्रो 12।
ए यस्तो छ हाम्रो चाहिँ आजको सानो मिनी भ्लग। जहिले पनि सानो मिनी भ्लग सानो मिनी भ्लग भन्नुहुन्छ, तर लामो भिडियो हुन्छ, हेर्न चाहिँ सकिनौँ हामीले। हेऱ्यौँ मात्र 5 मिनट 6 मिनट भन्नुहुन्छ होला, काटेर हेर्नुहोस् 2x हेर्नु गरेर बोलेको छ, कस्तो दामी आउँछ। के खाँदैछौँ?
चिया खाँदै भइसिन्छ है।
नानी चाहिँ प्लेनबाट ओर्लिँदै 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 हुनुहुन्छ सर। अनि अब ग्यास हुन लाग्छ।
आजबाट त 7 महिना लाग्यो त हौ।
र हामी चाहिँ अहिले प्लेनभित्र बसिसक्यौँ होइन।
हामी चाहिँ अब प्लेनभित्र बसिसक्यौँ।
हेर न ऊ ऊ ऊ पत्लो प्लेन आयो ऊ।
हेलो साथीहरू, हाम्रो चाहिँ अब दमकको बसाइ सकिएको छ। आज चाहिँ हाम्रो यात्रा काठमाडौँसम्मको। अब हामी यहाँबाट चाहिँ दमकबाट चाहिँ सिधै विराटनगर जान्छौँ। विराटनगरबाट चाहिँ हाम्रो चाहिँ यात्रा काठमाडौँसम्मको हुनेछ, किनकि यहाँबाट चाहिँ भद्रपुर एयरपोर्ट जानु पऱ्यो कि विराटनगर एयरपोर्ट जानु पऱ्यो। अनि त्यही भएर हामी चाहिँ यहाँबाट अब विराटनगर एयरपोर्ट जान्छौँ। विराटनगर एयरपोर्ट पुगिसकेपछि हाम्रो 11 बजेको फ्लाइट छ। बिचमा यात्रा कस्तो हुनेछ हजुरहरूलाई हामी देखाउने नै छौँ। आज चाहिँ मेरो छोरो ठ्याक्क 6 महिना पुरा भएर 7 टेकेको दिन पनि हो। छोरोको सानो फोटोसुट गरौँला भन्ने सोचिरहेको थियौँ, तर त्यो चाहिँ हाम्रो अब कस्तो हुन्छ यात्रामा हेरौँ। अब काठमाडौँ पुगेर गर्न भ्याइयो भने भ्याइयो, भ्याइएन भने पनि अब केही छैन। सानो ए भ्लगमा नै हाम्रो छोरो 6 महिना पुगेर आज चाहिँ 7 महिना लागेको छ। सबैजना रेडी भएको छौँ हामी चाहिँ झोलासोला प्याकिङ गरेर अब हामी चाहिँ हिँड्दैछौँ। यहाँ चाहिँ हाम्रो गाडीको वेटिङमा छौँ हामी चाहिँ। गाडी आउँदैछ। हाम्रो गाडी आइसकेपछि चाहिँ हामी चाहिँ यहाँबाट निस्किने नै छौँ। हाम्रो चाहिँ यात्रा चाहिँ
हेलो, रेडी भइसक्यौँ हामी चाहिँ, लगेज ब्याग प्याकिङ स्याकिङ भइसक्यो।
सबै प्याकिङ भइसक्यो। हामी चाहिँ यहाँबाट विराटनगरसम्म जान्छौँ। विराटनगरबाट 11 बजेको फ्लाइट छ हाम्रो। हामी चाहिँ यो कोठालाई बाई बाई गऱ्यौँ। अब हाम्रो यो कोठा यस्तो भत्ताभुङ्ग बनाएर हिँडेको छौँ हामीले आन्टीको घरमा। अनि यस्तै छ। हामी चाहिँ अब हामीसँग आन्टी पनि जानुहुन्छ। यो चाहिँ पुन्टुरेको चाहिँ हाम्रो चाहिँ अब 6 महिना पुगेर आज 7 महिना लागेको है। फोटोसुट गर्न काठमाडौँ गएर सम्भव हुन्छ कि हुँदैन थाहा छैन। यहीँबाट हल्का यहीँ एउटा दुईवटा फोटो खिचेको।
This
बाबु चाहिँ यस्तो गर्दै हुनुहुन्छ। म त यहाँनिर अल्ला लुगा लु
ल भुँडी
देखाइदियो। आन्टी पनि जाँदैछ हामीसँग चाहिँ काठमाडौँ।
खाइदिन्छु नि म त, फेरि भुँडी देखाइ।
लड्दैन लड्दैन
ल ए भाइ लड्ला कि भनेर यहाँ 4जना 5जना खटिँदा पनि आइ टोली मिलाइदिँदै हुन्छ नानीले चाहिँ। ओहो यस्तो छ प्लान्टहरूमा। ओ कति लाम्रो। आहा
हाम्रो चाहिँ अब गाडी आइसक्यो। हाम्रो चाहिँ काठमाडौँको यात्रा हुँदैछ। बुनुले चाहिँ हामीलाई बाई बाई गर्दै हुनुहुन्छ। अब भाइ यहीँ राखेर गर्ने।
भाइ यहीँ छोडेर जानु।
ल ल
ल ल ल ल
बाई गरिदियो,
बच्यो,
ल बाई बाई।
बाई ल बाबालाई बाई।
बाई बाई।
खोइ हातै
अनि आन्टी चाहिँ हामीसँगै गइसिन्छ। हाम्रो चाहिँ यात्रा काठमाडौँसँगै हुन्छ। आन्टी र हामी चाहिँ सँगै जाने हो। फाइनली हाम्रो चाहिँ गाडी आइपुग्यो। ए घुरा
होइन देख्नु त भएन, त्यही अब आउनु होला। ए अहिले त फेरि अर्को यही गाडी चाहिँ ल्याउनु भयो।
फर्केर गाडी चाहिँ उता पुऱ्याउनु भयो, फर्केर आउनुहुन्छ। अब चाहिँ
अन्त के सोच्नु
हाम्रो चाहिँ गाडी आइपुगिसक्यो। अब यहाँबाट हामी चाहिँ विराटनगर जान्छौँ। निस्क्यौँ अब चाहिँ। ए म चप्पल नलाइ निस्केछु हौ।
चप्पल नलाई पो राम राम।
चप्पल नलाई।
होइन, यस्तो एक्साइटमेन्ट।
अब जानु पर्यो नि त। ल बाई बाई। ल हामी गयौँ। बुनु राम्रोसँग बस्नु, राम्रोसँग घर हेर्नु। ल ठुलो मम्मी हामी गएको। ल हस्।
आयो भने चाहिँ ठुलो मम्मीकैतिर आएर बस, बेलुका त बाबा होइन दिउँसो।
अनि बेलुका हामी चाहिँ गयौँ। र हाम्रो चाहिँ घरदेखिको यात्रा। यहाँ हामीले चाहिँ गाडी आइसक्यो।
11 बजे
यता।
गर्दैछौँ।
माया गरिदेऊ न त एकपल्ट। माया गर्दैछु। ल ल बाई।
ल ठुलो मम्मी राम्रोसँग बस्नु, फेरि आउँछौँ।
दाजु झोला आँट्छ त एउटा।
ल बुनु नरुनु ल,
म त रुन्छु अरे।
भाइ सम्झेर चाहिँ रुनु होला। ल
पहिले बनाइदियो नि त जुन भाइ चाहिँ मैले टक्क रोकेर बस्छु।
भाइ
बाई बाई।
यहाँ कार्ड त अस्ति मैले यहाँ दिएको थिएन।
दिनुभएको
दिनुभएको थियो र त फोन गरेको हो नि।
ए अँ
होइन, भाइसँग नम्बरै थिएन।
छ छ कार्ड।
ल बाई बाई बुने, राम्रोसँग बस्नु ल।
राम्ररी जानु।
हास ल अगाडि बस्दिनँ, जहाँ बस्दा पनि हुन्छ।
पुगेर। तिमी कता बस्यौ? अगाडि बस्यौ? यता छेउमा बस्यौ कि बिचमा बस्यौ?
जता बस्नु भयो भने जम्मा दुईजना हुन्छ। यत्रो ठुलो गाडी ल्याइदिएको छु।
तिनजना
यहाँ सानो गाडी नआएर तँलाई भन्नु मलाई।
ल छोरी हामी हिँड्यौँ।
तिनजना हो आन्टी पनि।
तपाईँ पनि जाने हो?
ल बुनी बाई, राम्रोसँग बस्नु ल।
अस्ति दाइ सुरुङ्गा जाने भनेर थोरै फोन गर्यो त।
म त
रहेछ अनि अवारै पर्यो।
ल हामी चाहिँ हिँड्यौँ, हाम्रो चाहिँ गाडी हिँडिसक्यो अब घरबाट। अब हामी जान्छौँ। अब हामी विराटनगर पुगेपछि 11 बजीको फ्लाइट छ हाम्रो चाहिँ। यो चाहिँ अलिकति कच्ची बाटो हो घरनेरीको।
अब यहाँ पिच बनाउँछ
छानी हिँड्यो काठमाडौँ।
सानो, हामी निस्किसक्यौँ भन्देऊ न।
छानी
बवाल रहेछ क्या
केपीले बनाइदिएको हो यो हाम्रो पैसा होइन।
हाम्रै पैसा हो हुन चाहिँ,
के बनाउँछ केपी?
ए
त्यसको
हाम्रै पैसा
हाम्रै पैसा मागेर बनाएको होला।
जग्गा बेचेर दिएको होइन। अनि हाम्रो कर
सानो केपी ओलीको बाटो हेर्नु है,
सबै त हाम्रै पैसा त। अनि ऊ चाहिँ
अनि
केपी ओलीको।
बिचरा त्यसमा के छ र बनाउनु उसले।
पालो देशडुब आयो सब।
त्यही सको सको।
हामी कहाँ आइपुग्यौँ आन्टी अहिले?
हामी मङ्गलबारे कट्ने।
मङ्गलबारे,
मङ्गलबारै कट्ने हो है साथीहरू, हामी जाँदैछौँ।
यो मङ्गलबारे कति यो धिमालहरूको ढङढङ्गे मेला लाग्ने ठाउँ 10 बिघे भन्छ यसलाई। 10 बिघेको त अँ यही हो, ठुलो मेला लाग्छ यहाँ वर्षमा एकचोटि।
ए यहीँ हो मेला लाग्ने? ए यो मेला लाग्ने यहाँ कोही वर्षमा एकचोटि लाग्छ आन्टी? ए आइ आइ गरिरहेछ है आन्टी।
निदाउनु खोज्दैछ
सुत्छ होला किनभने यसलाई गाडीमा कोक्रो जस्तो हुन्छ नि त, एकछिन निदाए त हुन्छ 1-1.5 घन्टा।
घर हुँदा नि सुत्ने बेला हो नि त।
हो नि त, 1-2 घन्टा कति मजाले सुत्यो।
मैले चाहिँ अहिले तपाईँहरू आउनुको कारण चाहिँ बोलेको वचन पुरा गरेर मात्रै आएको।
वचनको बोलेको वचन पुरा भएन हो नि त, अनि सकेको नि त। जे होस् मलाई उडाएर मात्रै आउने भनेर, बिरामी थिएँ म,
हामी चाहिँ जाँदैछौँ, अब पुग्न पुग्न लाग्यौँ। हल्ला भइरहेको छ साथीहरू, माइन्ड नगर्नु होला,
ए
अनि मलाई उडाएर मात्रै आउने भनेर अनि 4 घन्टा पर्खेर पनि बसेर
त्यताको नोइज क्यान्सल गरिदिनु होला, हाम्रो नोइज सुन्नु होला।
होइन, यस्तै नि त मान्छेसँग चिनजान भयो।
यस्तै छ, जाँदैछौँ सर।
ल अब हामी चाहिँ
पुष्पलाल चोक दमक,
विराटनगर एयरपोर्ट आइपुग्न आँट्यौँ।
विराटनगर आइपुग्न लाग्यौँ, पुष्पलाल चोक आइपुग्यौँ। पुष्पलाल कि के अरे दमकै हो यो पनि, विराटनगरै आइसक्यौँ।
पुष्पलाल होइन नि विराटनगर,
विराटनगर पुष्पलाल चोक थियो अरे यहाँ चाहिँ, अहिले चाहिँ युवालाल कि के अरे युवा चोक भएछ अरे।
पुष्पलाल चोक, युवा चोक।
यहाँ आन्टीले भन्नुभएको परिवर्तन भएछ,
परिवर्तन भएको
टाँसिरहेको थियो क्या।
परिवर्तनको घन्टी बजेको भनेको यही रहेछ।
अँ
यही रहेछ, यस्तो हुँदैछ। चानी आजबाट त 7 महिना लाग्यो त हौ,
ए नि त आजबाट त लागिगयो त
आज फेरि 7 महिना लागिन, 7 महिना, आमामामा 7 महिना के छ हौ 7 महिने।
लामै लामला।
मुसुक्कै हाँसिदिन्छ।
अब चाहिँ हामी लगभग एयरपोर्ट आइपुग्नै लाग्यौँ होला।
एयरपोर्ट अब अलिकति छ।
अब अलिकति बाँकी छ अरे, त्यस पछाडि अब हाम्रो अब
यो कहाँ राखेको यो बाटो बिचमा?
प्लेन डिले हुन्छ कि के हुन्छ थाहा छैन, अब हेरौँ होइन।
अन्त आइसक्रिमको बाटो
सानी सानी दादालाई आइसक्रिम कति मन पर्थ्यो उहाँ, दादालाई आइसक्रिम कस्तो मन पर्छ।
यहाँबाट लगिदियो भने पग्लिन्छ आइसक्रिम।
अब दादालाई मात्रै गयो।
हेलो मसा,
ए लगेर
नमस्कार नमस्कार। कता छौ?
हामी चाहिँ
किनिदिनु पर्छ भने दादालाई।
कहाँ एयरपोर्ट?
हत बेबु।
एकदमै यहाँ कस्तो भयो त यताको बसाइ?
गाडी तिम्रो के गर्यो?
यताको बसाइ एकदम रमाइलो लाग्यो।
हजुरलाई त आफ्नै घर, अब मलाई सोधिन्छ न मलाई कस्तो भयो भनेर।
कस्तो भयो, कस्तो लाग्यो त हजुरलाई झापा बसाइ?
ए मलाई एकदमै गर्मी लाग्यो, जाडो लागेको थियो।
उता स्कर्पियो राख्छन्, राख न त्यसो भए।
मेन मलाई यहाँको हुन्डरीदेखि एकदमै धेरै डर लाग्यो, अरू
लिएर आएको छु म, राख्छन् राख।
हावा
अब हुँदाखेरि पनि आयो नि त अस्ति
त्यस्तै हो, हावा हुन्डरीदेखि चाहिँ एकदम धेरै डर लाग्यो। म कस्तो डराएँ, म हुन्डरीसँग चाहिँ स्वा गरेर आउँदो रह, त्यो
कसरी करायो
राख्छन् राख।
स्वा गर्दो रह नि त यहाँको हुन्डरी चाहिँ।
त्यति धेर पनि आएको थिएन हौ त्यतिखेर त।
त्यति खोइ अब मलाई चाहिँ ठुलो भयो नि त।
अझै त्योभन्दा कस्तो आउँछ त।
होइन, असिना पानी नै आयो नि त
भइहाल्छ।
असिना पानी कस्तो आयो, असिना पानी त आएकै हो, काठमाडौँमा पनि देखेकै हो, तर हुन्डरी चाहिँ त्यस्तो देखेको थिइनँ।
ल ल, कतिखेर आउँछ? कतिखेर आउँछ? कतिखेर आउँछ?
सँगसँगै क्या, सँगसँगै।
सँगसँगै पटङ टङ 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 गर्छ, स्वाइ गर्छ साथीहरू।
ए अनि कोही छैन केटाहरू, कोही छैन हेरिदिने।
कति अप्ठ्यारो भएको त तिमीलाई, त्यो कति अप्ठ्यारो भएको त ऊ
कति अप्ठ्यारो भयो।
टाउको ठोकाउँछ है नानी पछाडि।
ल अब त्यस्तै भयो।
मेलैमा थोकाइन कुममा टाउको।
रोडमा छौँ है, विराटनगरको हामी रोड आइपुगिसक्यौँ। अब हामी एकछिनमा एयरपोर्ट पुग्छौँ। एयरपोर्ट पुगेर अब त्यहाँ कतिको डिले हुन्छ त्यो त अब हामीलाई थाहा छैन।
अहिले पुलिसमा भएर चेकिङ त।
हुँदैन होला।
ल साथीहरू, हामी चाहिँ अब विमानस्थल जाने बाटोमा जाँदैछौँ। सर र
हामी चाहिँ विराटनगर एयरपोर्ट आइपुग्यौँ।
दाजु ल
हामी चाहिँ विराटनगर एयरपोर्ट आइपुग्यौँ। भित्र बसेर फोटोहरू खिच्न मिल्दैन होला, यहाँ पनि खिचिएन नि। ठ्याक्कै विराटनगर एयरपोर्ट आइपुगिसक्यौँ हामी चाहिँ। अब छानी हामी चाहिँ कहाँ आइपुग्यौँ? एयरपोर्ट आइपुग्यौँ, विराटनगर एयरपोर्ट।
तपाईँहरू तिनजना पहिले आउनु त।
पुग्यौँ। कहाँ हो हामी, कहाँ हिँडेको सानो? हामी चाहिँ यहाँ एयरपोर्टभित्र पस्यौँ। यता खोइ त हाम्रो बाबाहरू आइपुग्नु भएन। फेरि बाबाहरूले झोला नै भेट्नु भएन क्या हो, झोला अड्क्यो क्या हो। आन्टी र पुचोको बाबा चाहिँ उहाँ होइसिन्छ। सानो आज
कहाँ जाने, कहाँ जाने,
अब हामी काठमाडौँ जाने भने न काठमाडौँ। यस्तो बनाएको साथीहरू यहाँ चाहिँ लास्टै बनाउँदो रहेछ हौ। यहाँको एयरपोर्ट चाहिँ म त मर्न लागि बनाएँ। कुनके चाहिँ उता डुल्न गयो आन्टीसँग।
कति खुसी भएको
225।
आमा दुइटा उसको उता भेट भएका।
बेबी बोक्ने हो।
आमै कति राम्री, कति राम्री।
भाइ बोक्ने हो, बेबी बोक्ने हो।
आमै
माया गरेकी अरे
सानी सानो छानी
लाने बहिनी, ल्याउ बहिनी, बहिनी।
लाने हेर। सानी सानो।
अलिक घटेछ नि अस्ति भन्दा, अलि अलिक मोटो जस्तो लाग्छ। होइन हो, यस्तै त फोटोमा त्यस्तो देखिँदो रहेछ कि आएको जस्तै हो कि क्या हो।
त्यो कोही
खै सानो बहिनी आऊ, ल्याऊ। पनि आँखा त्यहीँ छ उसको।
उसले हेरी माथि माथि हेर्दै हिँडिरहेको क्या उसले चाहिँ। उहाँको होला।
ए हो,
सानो के गरेको? उहाँ हुनुहुन्छ बाबा चाहिँ उतै मर्केर हेरिरहेको क्या उसले चाहिँ।
ए सानो मान्छे कति महिनाको भएको?
आज ठ्याक्कै 7 महिना टेक्यो।
मेरो नाति। ए नाति हो नि।
छानी सानो ओ छानी फेरि घुमी छ फेरि नि हेरेको ल।
सबै
सबै यस्तै घुमी घुमी हेरिरहेको क्या, उसलाई कम त मजा लागिरहेको छैन। हामी चाहिँ यहाँ छौँ, उहाँ चाहिँ उहाँ टिकटको लागि लाइनमा बस्दै होइसिन्छ, ऊ होइसिन्छ, ऊ
आज अलि डिले भयो अरे कि, त्यो भएर
भयो
होइन, अघि योभन्दा अगाडिको डिले भयो अरे।
हाम्रो 1 घन्टा डिले
हाम्रो 12।
त्यही रहेछ कि त्यसैमा जाँदा हुँदैन, यतिको होला यो।
अब यो होइन श्रीकै हो,
हेर अहिले चाहिँ हामी विराटनगरको डोमेस्टिक एयरपोर्टमा आइसक्यौँ। अब यहाँ चाहिँ 11 बजे, 11 बजेर 45 भने चाहिँ एक घन्टा ढिले भयो। 11 बजे भनेर चाहिँ 45 मिनट जति अब यताउता गर्दा 12 बजे उठ्ला। यस्तो छ हाम्रो चाहिँ अहिले सिचुएसन। आमा छोरा आन्टी मजाले बसिरहनु भएको छ सररै। छ खेलिरहेछ भुन चाहिँ यहाँ। आए
हाम्रो चाहिँ डिले भयो साथीहरू, डिले।
डिले भयो, डिले भयो, 11 बजे भनेको।
तर यहाँको डिले भयो। हाम्रो यहाँको स्मेल चाहिँ रहेछ,
के अरे
यहाँको स्मेल चाहिँ रहेछ।
भन् त।
बनाएर यहाँ यसलाई नि गनायो कि, त्यही भएर उफ्रिया उफ्रिया भयो। साथीहरू हाम्रो चाहिँ डिले भयो। अब हामी चाहिँ 11 बजीको फ्लाइट हाम्रो चाहिँ 12 बजी भएको छ। 12 बजी नै हुन्छ कि हुँदैन थाहा छैन है। यहाँ कुरेर बस्न यस्तो गाह्रो भइरहेको छ। यहाँ पुरै हुने रहेछ गनाउने।
तिमी तिन कता लिता के होला, कता लिता के होला तिमी, कता लिता के होला त, कता लिता के होला बाबा त किन लिता के?
चिमाटो अलि चिमाटो अलि चिमाटो अलि चिमाटो। यस्तै छ साथीहरू। अब कतिखेर हुन्छ not sure.
त्यही त, अब हेर्दै जाउँ।
छोरोले के हेर छोरो
भाइले चाहिँ हात्ती हेर्दैछ, हात्ती हात्ती हेर, सानो हात्ती हेर, हात्ती हात्ती हेरिरहेछ।
यस्तो मट्टा बट्टा लिएर पो हेर्छ त हात।
कता कता फल्किन्छ, कता कता फल्किन्छ। हात्ती हेर्छु भन्छन् खालि पङ्गाला हात्ती, पङ्गाला हात्ती कस्तो होला है?
ऊ
यो ल हेर, घरैमा छु जस्तो लाग्यो क्या।
त्यहाँ चाहिँ फोटो भिडियो खिच्न मनाइ छ भन्नुभएको र को कत्रो
भाइ सानो भयो त सानो त।
कत्रो स्वरले आ भन्छ।
के भन्नुभयो आन्टी?
सानो भयो स्वर भनेको।
हो होइन, उता सबैतिर बोलेको सुनेको यहाँ।
अँ?
हाम गर्दै त नि हात्तीले।
हामीलाई
त्यो फट्टा हो नि त, म फट्टा भन्दै न, म फट्टा हो नि त भन्दै न।
यहाँ चाहिँ हात्ती हो my God कस्तो राम्रो।
म फट्टा गाला खाइदियो बाबा, गाला खाइदियो, गाला खाइदियो, गाला खाइदियो, गाला खाइदियो नि त, गाला खाइदियो, खाइदियो खाइदियो।
अब यहाँ चाहिँ बाउ छोरा है, बाउ नखुवाइदिन्छु न। के गर्नु साथीहरू, छोरछोरीको आमा भएपछि कति गाह्रो हुँदो रहेछ। ब्रेस्ट फिडिङ गराउनु पर्ने ठाउँ पनि छैन गतिलो। घुमेकी छिन् घुमेकी छिन् मेरो छोरी, के हेरेको घुमेकी।
यता हेर न त चोली, यता हेर, बाबालाई हेर।
यता हेर्छ नि छोरीले, यता हेर्छ, हेरिरहेको, यता उसलाई कति मजा आइरहेको यता हेर्छ न,
उसलाई यो खान मन लागेको होला नि त चिप्सहरू। फट्टा पनि कति फट्टा भएको थिएन, कति फट्टा भएको थिएन।
यता हेर्छ न, ऊ त हेरेको छ कि उसले।
ए यो हेरेदेखिलाई चाहिँ नि त यस्तो त, यस्तो त, यता चाहिँ
सुत न सुत। प्लेन डिले भएर पनि कस्तो के फेरि यहाँ कस्तो कराउने रहेछ के, जता पनि झ्याउला यस्तो।
त्यही त है, सफाइ चाहिँ गर्ने बेला भएको रहेछ सबैतिर।
प्लेन पनि डिले भएर नि फेरि यहाँ ढुक्क गएर घुम्नुपर्छ कि हो नि।
हामी चाहिँ चिया खान आँटेको। अब हाम्रो प्लेन डिले भएर होइन आन्टी, यहाँ चिसो सर मजाले चिसो आउँदो रहेछ।
हो त, चिसो भयो। तातो चिया खानुपर्छ।
ल चिया पनि आइसक्यो छ सिस्टम।
म त नखाने।
दामी आयो चिया पनि। ल तर चिनी चाहिँ आफै हाल्नुपर्ने छ नि आन्टी, चिनीको प्याकेट। यो चिनीको प्याकेट आफै हाल्ने अनि घोल्ने अनि डुइँ हाल्ने, त्यही हो सिस्टम। ल आन्टीले चाहिँ हाल्दै हुनुहुन्छ सर। एउटाले पुग्छ नि आन्टी?
पुग्छ होला।
पुग्छ, पुगेन भने फेरि मगाउला है त। अहिले
यहाँ चाहिँ आमा छोरा
चिया खाँदैछौँ,
चिया खाँदै भइसिन्छ है। हामी आमा छोरालाई चाहिँ केही छैन, हामीलाई केही दिएनन् नि छोरा। उता आमा छोरा चाहिँ खाइरहनु भयो है। हामी चाहिँ हामीले खाने केही रहेन रह।
सबैको डिले भयो। अब एकपल्ट खोल्ने बित्तिकै त्यहाँ हानाहान परिहाल्छ।
लाने बित्तिकै
हामी चाहिँ यहाँबाट चिया कफी खाएर
चिया खाएर निस्केको निस्केको निस्केको। ए
बल्ल निस्केको। अझै कतिखेरसम्म हौ कुर्न पाउने? सानो सानी अझै टाइम छ।
छ टाइम अझै छ।
बल्ल 11:30 भयो, अझै डिले हुन्छ के हुन्छ थाहा छैन। हात खान नपाएर यसको ताल हेर्नु यहाँ। अब के गर्छ है
यो फता भइसक्यो, फता भयो। ए
अब खाँदैन, अब खाँदैन। अब यहाँ देख्यो नि त, ऊ फेरि खायो फटा फेरि नखाऊ नखाऊ नखाऊ।
फता भएन है, फता भएन, नखाऊ न नखाऊ। यसलाई त मुख भलि फुटुक बनाइदियो। कतिमा तिमी आमै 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 पेनी खान्थ्यो भन्थ्यो कता।
यसको चाहिँ गिजा चिलाएर होला नि यस्तो गरेको।
अर्को छ नि यसको उयो दिउ न।
सानो त उयो चाहिँ के भन्छ,
खान नपाएर आफ्ना हात खान नपाएर ऊ वाक्क
एउटा के चुसाउँछन् नि,
अँ
नि गरौँ।
के अरे त्यसको नाम, निपल सानो हो, त्यो चाहिँ किनिदिनु पर्यो।
नेपाल नेपाल अँ उहीँ थियो, यसले चुसाउँथ्यो त
त्यो दाँत नि केचक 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 पार्छ र दाँत लाउनु सजिलो हुन्छ, फेरि पनि किचक।
ऊ अब यतापट्टि खान थालेछ, यतापट्टि यतापट्टि खान थाल्यो, उतापट्टि सरेर यतापट्टि पाइ गरौँ
होइन, थियो उहीँ थियो घरमै। पहिले पहिले अस्ति अस्ति दिइरहेको थियो ख्याल एकपल्ट म्याट बनाउनु ख्यालिदिनु हाल्न चाहिँ हालिएन त ब्यागमा।
पाइ गरौँ। खान नपाएर नि अब ऊ के खाइदिन्छ।
अबुई पेली भेटिदिने, हात त पेली भेटिदिने।
उताबाट आएर यता
एउटा हातमा अर्को हात हाल्छ भरि।
आमामा लाम लाम यहाँ हाल्नु न यहाँ। अपुई भेट्यो फेरि हात भेट्यो, छोरीले हात भेटिहाल्यो।
खानालाई यस्तो गरेर आयो छोरोले खान्छ।
नानी
यताबाट जोगायो ऊ
आ नाकमै हानिदिन्छ यसले त। यहाँ मजाले घाँटीमा
खान नपाएर चिमाटी दियो छोरीको दागैदेखि चिमाटी चाहिँ खान नदिया भएर नि, खान नदिया भएर तान चुस्दै छ यहीँ।
मजाले तानो नुहाउनु। यो फटा भइसक्यो है, ए फटा कति फटा भयो कि तिमी।
राम्रो। अब हात निकाल्दैन, अब तेरो नाक खाइदिन्छ, नाक खाइदियो अब।
आमा खाइदिन्छ फोहोरी नाकमा गर है यसले चाहिँ। राम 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 राम।
हामी चाहिँ यताबाट चेकिङ गरेर चाहिँ यता वेटिङमा बसिरहेछौँ। अनि भोक लागेको नानीलाई, किनभने बिहान उतै खाइहालिन्छ नि, 12 बजे पुगिहालिन्छ भनेको। एक चाहिँ यहीँ बस्न आँट्यो साथीहरू। यस्तो छ अहिलेको सिचुएसन।
घरमा पनि भात खाएर आएको, तर फेरि भोक लाग्यो। घरमा चाहिँ बिहान 8 बजी भात खाएको नानी हामीले।
यस्तो छ ए साथीहरू, डिले भयो, डिले 2-2.5 घन्टै डिले भयो। अनि हामी चाहिँ फ्लाइटको इन्तजारमा बसिरहेको छौँ, इन्तजारमा। यहाँ चाहिँ पुरा रमिता हेर्न आइरहनु भएको।
आफ्नो प्लेन आएको छैन अनि के गर्नु त?
त्यही त, ए बुद्धको भयो भने हेर्नै चित्त बुझाउने। अस्ति त हामी आएको बुद्धमा हो। अब हामी अहिले चाहिँ जाँदैछौँ श्री एयरलाइन्समा। हाम्रो प्लेन चाहिँ अहिले लगभग लगभग आकाशमै होला, आइपुगेको छैन।
आउँछ अब हेर्दैछ ऊ पनि, उही यहाँ हेरेको आँखा तिम्रो काम
छोराले पनि प्लेन हेरौँ ए नजिकैबाट।
आज ऊ 7 महिनाको लागेको, आज 7 महिना लागेको प्लेन चढ्दैछ फेरि।
त्यही त होइन, 7 महिना लाग्यो अनि प्लेन चलेको।
6 महिनामा पनि चढ्यो, 7 महिनामा पनि।
साथीहरू यस्तो छ, यस्तो छ हाम्रो चाहिँ श्री एयरलाइन्समा आए पनि हामी बुद्ध एयरलाइन्सको पङ्खा घुमेको हेर्दैछौँ। गयो, ओ हो हो, गयो गयो।
यहाँ हेर न, यसले हेरेको
कस्तो हेरेको हेर्छु
आमै प्लेन हेल्थिन हौ, प्लेन हेल्थिन। हाम्रो छोरी पनि प्लेन हेल्थिन।
अब यो कहाँ पुगेर चाहिँ उड्छ त?
बाई गर्दै पर लान्छ अनि उताबाट घुमाएर अनि लान्छ। बाई यताबाट
यसको अहिले भ्याइयो भने साथीहरू म उडेको पनि हाल्छु है। यसलाई प्लेन कहाँ पुग्यो, कहाँ पुग्यो, कहाँ पुग्यो, प्लेन कहाँ पुग्यो, कहाँ पुग्यो, ए कहाँ पुग्यो त हौ। अनि आमै भाइले ट्र्याक्टर हेर्छ अरे, ट्र्याक्टर हेऱ्यौ, ट्र्याक्टर हेऱ्यौ कि प्लेन हेऱ्यौ तिमी?
अब ए भाइ, कसैलाई सोध्यो भने कहाँनिर छ घर भन्यो भने एयरपोर्ट छेउमा भन्छन् होइन।
हजुर अँ
अब एयरपोर्ट छेउमा त एयरपोर्ट छेउमा कहाँनिर हुन्छ त? सबै एयरपोर्ट छेउमै छन् घर।
त्यही त, एयरपोर्ट छेउमै छन् सबै। अब यो घरै घर छन् यहाँ। त्यही त, कता हो कता हो।
यहाँ ल्यायो साथीहरू, उडाउन आँट्यो है, उडाउन आँट्यो है, उडाउन आँट्यो, उडाउन आँट्यो, उडाउन आँट्यो, उडाउन आँट्यो। उडो अब उडो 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 उडो
छोडो भुइँ गयो।
उडो
यसले पनि दियो कति मजाले हेर्ने।
गयो।
कोला खान्छ कि यता हेर।
कोला खुवाइदिएको, खाइसकेको छ कोला।
साने टिक्करी सानो
यता हेर न, यता
उता बस।
हाम्रो कुशलले चाहिँ कपडा पनि फेरिसक्यो,
कुशल दादाले कपडा बेल्नु भयो।
गर्मी भयो भनेर पातलो लुगा लगाइदिएको, तर भित्र चाहिँ चिसो भयो एसीको।
ये
अनि अब अहिले प्लेनमा पनि चिसो हुन्छ नि त।
हामी दुईजना बत्ती नगर्नु बाबा, नगर्न छोरी, नगर्न नगर्न न।
रहेछ समयको पक्का रहेछ नि त।
ए तर यो त प्लेनकै ऊ त ल्यान्ड गरेर आउँदो रहेछ नि त।
उहीँबाट त झरेर आउँछ नि।
श्री एयरलाइन्स हो क्या यो?
उहीँबाट झारेर आउँछ नि त श्री होइन।
श्री हो क्या? खोइ कहाँ छ? ल प्लेन चाहिँ आइपुग्यो है साथीहरू। प्लेन आयो आयो आयो, प्लेन आयो।
प्लेन आयो छोरो, अब प्लेन आयो, अब त्यही प्लेनमा जाने हामी जाने।
अब प्लेनमा जाने। कुशल दादा ए अब आ जाने हात।
ओइ आयो प्लेन आएको चाहिँ बाउ छोरा यसरी हेर्दैछ।
छोराले चाहिँ मलाई लुगा खाइदिएर यसले चाहिँ लुगा तोकेको तोकै गर्छन्, कति फतादिन् भने नि।
अब हाम्रो चाहिँ यही हो है साथीहरू, हामी यसैमा आउँछौँ काठमाडौँ।
म हेर न ऊ ऊ ऊ पत्लो प्लेन आयो। ऊ ऊ
अब जाने।
अब त्यताबाट यस्तो
आयो झिस गरेर। यहाँ चाहिँ गाडीमा चढेर नपर्ने रहेछ आन्टी, सिधै
बाउ छोराको हेराइ।
यहाँ चाहिँ पर्दैन, यहाँ पर्दैन कि काठमाडौँमा चाहिँ मात्रै बस चढ्नु।
गएर प्लेन।
अब बस्छु।
हेलो साथीहरू, अब हामी चाहिँ भित्र आइसक्यौँ। यहाँ प्लेन यहाँ छ, चढ्नलाई जाँदैछौँ श्री एयरलाइन्स। यस्तो छ, रमाइलो छ, रमाइलो छ, मजा आइरहेछ। यस्तो छ साथीहरू, हामी चाहिँ
अब हामी चाहिँ काठमाडौँको लागि जाँदैछौँ होइन। हाम्रो यात्रा चाहिँ अब काठमाडौँको हुनेछ होइन। अब यात्रा कस्तो हुन्छ अब थाहा छैन।
ए चोली
ए मोबाइल बाई बाई सबैजनालाई। अब हामी काठमाडौँ गएपछि हजुरहरूलाई त्यहाँ ओर्लेपछि नै देखाउनेछौँ। अहिलेको यात्रा चाहिँ उताको नेहा
यहाँ चाहिँ लाइनमा बसिरहेछन्, झन्डै पछारिए पनि मान्छेहरू। चोली हेर हेला साथीहरू, यहाँ चाहिँ लाइनमा हो हामी, यस्तो मजाले लाइनमा बसेका छौँ आनन्दले रिल्याक्स पारामा।
ए जाने म
ए नानी त सरर जान पो मिल्ने भयो त हामी। ल सरर लाइनमा हामी चाहिँ वेटिङमै रहेछौँ, उहाँहरू जानुभयो। ल नानी चाहिँ माथि चढ्दै हुनुहुन्छ तर प्लेनमा, आन्टी पनि चढ्दै हुनुहुन्छ। हेलो म चाहिँ कता यता पछाडि परेँ। ए ल ल साथीहरू, हामी चाहिँ अहिले प्लेनभित्र बसिसक्यौँ होइन।
खै त हामी चाहिँ अब प्लेनभित्र बसिसक्यौँ। अब हामी काठमाडौँको लागि जाँदैछौँ।
ल मम्मीलाई फोन गरिदिनु पर्यो। अब मम्मी फोन आउँदैछ, तपाईँलाई चेक गर्नु
यता नाति आमा उता, हामी चाहिँ यहाँ छौँ। अब चाहिँ हामी काठमाडौँ पुगिसकेपछि नि हजुरहरूलाई अब कतिखेर पुग्छौँ हेरौँ, कति टाइम लाग्छ अब हामीलाई।
टाइम लाग्छ। अब हामी पुगेपछि अपडेट गरिहाल्छौँ साथीहरू, हामी ल्यान्ड भएपछि भन्ने नै छौँ।
तर बिच पनि खिच्छौँ है। अब हामी पहाड कतिको देखिन्छ, हिमाल।
आज श्री एयरलाइन्समा चढेको छौँ, माथि लान्छ अरे, देखिँदैन होला।
हामी चाहिँ जहिले पनि बुद्धमा अनि यतिमा हिँड्थ्यौँ कि, आज सिरीमा हिँडिरहेको छौँ क्या हामी चाहिँ फर्स्ट टाइम सिरीमा होइन।
मम्मी फोन उठाउनु, फोन उठाउनु छिटो।
मम्मीलाई फोन गर्दैछौँ हामी चाहिँ अब प्लेन चढिसक्यौँ भनेर। सानो सानी आमासँग मक्ख परेर बसेको छ सानी चाहिँ।
भाइ खै देखाइदेऊ त, भाइ कहाँ छ खै? उता आनु आनु आनु।
आज चाहिँ ठ्याक्क 7 महिना पुगेको टेकेको आजबाट, अनि आज प्लेन चढ्यो।
मम्मी हामी प्लेन चढिसक्यौँ है।
भए भनिदेऊ न, म ठुली ठुली भएँ भनिदेऊ न।
क्याप्टेन पूर्णलाल सेखालीले अनुरोध गर्दछ अलिक तर्फ तपाईँ सूर्यनारायणको उडान नम्बर SH734मा हार्दिक स्वागत गर्दछ।
अब हिँड्न आँटौँ। ल साथीहरू, हाम्रो चाहिँ प्लेन अब बिस्तारै बिस्तारै बाट पट्रीमा उर्लिँदैछ।
पछि
हामी चाहिँ यस्तो छ अहिले चाहिँ हिँड्दैछौँ सरसँगले।
अन्य जानकारीको लागि आफ्नो अगाडिको सिटको खल्तीमा रहेको सुरक्षा निर्देशिका अध्ययन गरिदिनु हुन अनुरोध गर्दछौँ।
अनि साना अब हामी काठमाडौँ कतिखेर पुग्छौँ?
ध्यान दिनुभएकोमा धन्यवाद।
अब हामी 28 देखि 30 मिनटमा
यति एयरलाइन्स भन्न आयो त फेरि श्री एयरलाइन्स हो नि त, त्यही भएर छिटो पुग्छ।
रे हामी फर्स्ट टाइम जान लागेको, 28 देखि 30 मिनटमा पुग्छौँ रे श्री एयरलाइन्समा चाहिँ। उता चाहिँ हामी यति
हाम्रो श्री एयरलाइन्सको एक्सपिरियन्स कस्तो हुन्छ हामी भन्नेछौँ है।
म माथि गएको खिच्छु ल, माथि गएको
यता हेर तानु, यता यता को पनि थाहा पाउँदिनन्, खालि कुतै कि कुतै गर्दिनन्। ऊ कहाँ आयो भने त ल पटले।
बाबा छोराको चाहिँ यहाँ मस्ती छ। आन्टी कस्तो लाग्छ? ए रोएको, यो चाहिँ रोएको।
आमै आपुई
नरौ न तिमी, अस्ति पनि रोयो आज पनि।
उता हेर त, उता हेर त बाहिर।
गयौँ गयौँ गयौँ।
ओ माथि गयो, कहाँ गयो त? उडेर गयो, उडेर माथि उडेर गयो।
ल विराटनगर छोडियो।
माथि हामी जाँदैछौँ साथीहरू, माथि गयौँ, उल्टै भयो। ओ माइला ग्वात, ओ माइला ग्वात। नगर न त बाबालाई, नगर न त। साथीहरू अहिले हामी चाहिँ माथि उड्दैछौँ है आकाशमा। पानी खत्तम।
मोबाइल झन्डै गयो।
मोबाइल झन्डै झऱ्यो, यो प्लेनबाट झऱ्यो भने त फेरि बर्बादै हुन्छ नि।
कति कालो आउनुभएको कि हजुर।
म कालो आए पनि चक्लेट त रातो छ नि।
उहाँ मक्ख परेर चक्लेट लाएर
यता चाहिँ फेरि गोरो आउँदो रहेछ, यतैबाट खिच्छु।
चक्लेट हिस्किने भयो छोरो। अब साथीहरू अब हामी चाहिँ काठमाडौँ पुगेपछि मात्रै गर्छौँ है।
जाँदैछौँ अहिले चाहिँ। यहाँ हेर्नु है साथीहरू, यहाँ हेर्नु है, छोरीले चाहिँ चक्लेट चाट्दै निकाल्दै चाट्दै निकाल्दै गर्छौँ, चाट्दै निकाल्दै चाट्दै निकाल्दै। ल खोलै सहित त के मिठो हुन्छ है फत्ता भाइ, फ्यालिदियो।
साह्रो फेरि फ्याँकिदियो, फेरि खायो अब
ल ए मलाई दिएको भिडियो खिच्यो भनेर फ्यालिदियो। फत्ता फत्ता।
एउटा दियो भन, एउटा दिनु भन, चक्लेट दिनु भन न, चक्लेट चक्लेट।
अहिले कति सोझो भएको हेर्नु त, अहिले हल्ला नगरी बसेको भिडियो खिच्यो भने कति फत्ता दिन है, कति फत्ता दिन। ल साथीहरू, अब हामी चाहिँ अब 5 मिनट जतिमा उड्नेछौँ। ओ हेर्नुहोस् साथीहरू, हामी पुरै तल यस्तो कोल्टी छ, कोल्टीको छौँ, अहिले कोल्टीको छौँ, स्थिति दामी तरिकाले घुमिरहेको छौँ। सर
लास्टै टाउको दुखिसक्यो मलाई चाहिँ।
खानेको चाहिँ टाउको दुख्यो भन्नुहुन्छ। हामी चाहिँ सर। ल साथीहरू, मैले अन्दाज लगाए बापत चाहिँ यो प्लेन एक राउन्ड घुमाउन आँटे जस्तो लाग्यो है, किनभने उता लाग्यो नि त,
खोइ उता भने कता?
सिधै जानुपर्ने त यस्तो छिटो लाग्दैछ।
खोला हेर्नु, खोला
यो राउन्ड लाउँदैछ जस्तो लाग्यो मलाई।
खोला हो कि रोड हो?
होला हो नि, यो डाँडा काँडामा रोड कहाँबाट हो?
म हेरौँ त ल। नै होस्, म हेर्दै म टाउको दुख्छ। अब हामी आइपुग्न लाग्यौँ। भाइ पनि मजाले खेलिरहेछ अहिले त। अहिले त उही त्यही चक्लेट खेलाउँदै बस्दै गइरहेको।
भाइ भाइ भाइ।
आन्टीसँग चाहिँ मजाले मानेर चाहिँ हामीसँग चाहिँ रोको रोइ गरेको थियो क्या। आन्टीलाई दिएपछि हामीलाई ढुक्क भयो। अस्ति त हामी रुवाउँदै रुवाउँदै लिएर आएको थियौँ, अस्ति हामीलाई कति गाह्रो भएको थियो।
त्यो त अहिले चाहिँ आन्टी हुनुहुन्छ र हामीलाई अलिकति सपोर्ट, धेरै सपोर्ट भयो।
अब चाहिँ हामी 3-4 मिनटमा चाहिँ काठमाडौँ कोल्टे भयो, कोल्टे भयो, कोल्टे भयो।
लाग्यो मलाई। अस्ति त बुद्ध त यस्तो कोल्टेको थिएन, यो चाहिँ कोल्टिँदो रहेछ।
अब ब्यालेन्स हुँदैछ फेरि। आज अब कतिको मौसम त खराब देख्छु त नानी, हेरेछु त।
अघि त राम्रो थियो, अहिले चाहिँ फेरि खराब।
हेरौँ अब कति टाइम लाग्छ हामीहरूलाई अवतरण गर्नलाई भुइँमा। के भयो हजुरलाई चाहिँ?
अघि कति राम्रो आएको थियो उजेर, हामी कस्तो राम्रो आएको थियो।
बाहिर केही देख्दैन, बाहिर
म अहिले चाहिँ यस्तो आएँ भनेपछि अब तल झर्दैछौँ हामी। कुसाले यता आए
कुशल दादा उहाँ हुनुहुन्छ,
खेल्दै
हामी चाहिँ पछाडि अगाडि बसिरहेको छौँ, कुशल दादा चाहिँ पछाडि हुनुहुन्छ। अब सुनौँ के भन्नु, ए यो त फोन आएको। अब
फेरि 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 कोल्टु कोल्टु
कस्तो कुहिरो छ नि बाहिर,
ढलफल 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 भइरहेको।
झलपल ढलपल भइरहेछ।
भाइ डराउला भन्ने पिर भयो, भाइ के गर्नु?
भाइ बिचरा भाइलाई थाहा नै छैन को बेल
फेरि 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 घुम्यो, फेरि घुम्यो साथीहरू, फेरि घुम्यो।
साथीहरू हामी चाहिँ अहिले फेरि अलिकति वरतिर हेटौँडा आएर फेरि घुम्दैछौँ। काठमाडौँ पुगिसक्यौँ मान्छे। ए होइन, माथिबाट केही देखिँदैन साथीहरू, बादलले बादल छ, कता हो कता के हो टुङ्गै छैन। अनि हामी त साँगा माथि आइपुग्यौँ। अब यहाँ काठमाडौँको मौसम कस्तो छ, अवतरण गर्ने कस्तो छ हेर्दैछौँ। यहाँनिर हेलो साथीहरू, भाइ सुतिसकेको छ।
भाइ नि निदायो।
अनि हामी चाहिँ सर हेर्दैछौँ।
काठमाडौँ अब आइसक्यो। भक्तपुर टेक्यौँ, भक्तपुरको ठुलो बाटो।
भक्तपुरको ठुलो बाटो खै धर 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 धर। ओहो कस्तो छ है साथीहरू।
एयरपोर्ट देखिसक्यो, एयरपोर्ट घुमेको घुमै छौँ यार, घुमेको घुमै भयो।
हामी चाहिँ हजुर हजुर
ऊ त परको के हो यो?
ए यो बस्ती हो, बस्ती
अपार्टमेन्ट हो क्या, अपार्टमेन्ट
अपार्टमेन्ट त यो चाहिँ सानो
उयो अपार्टमेन्ट हो क्या, उ त्यो
त्यो चाहिँ हो कि उता उता सबै एउटै घर छ नि
त्यही चाहिँ अपार्टमेन्टहरू हो
अपार्टमेन्ट होला होला। ल साथीहरू पत्याइदिन्छौँ अब हामी एकछिन भए पनि। ल रमाइलो छ है, रमाइलो छ, यस्तो छ माहौल गर्ने तर्खरमा छौँ साथीहरू।
क्या।
यहीँ काठमाडौँ आएर पनि 2-3 राउन्ड घुमिसक्यौँ। आज अलिकति मौसमको कारणले गर्दाखेरि अलिकति ठिकै छ। अब हामीहरू ल्यान्ड हुन लाग्यौँ साथीहरू। तल तल यस्तो छ मौसम, अब घरहरू पनि देखिराख्नु भएको होला। तल तल चाहिँ यस्तो छ।
अब चाहिँ भयो, अब चाहिँ आइपुग्यो, बल्ल
आइपुग्यौँ साथीहरू हामी चाहिँ अब ल्यान्ड हुने क्रममा छ र ल्यान्ड पनि हामी सक्सेसफुल्ली भयौँ।
आइसक्यौँ, भइसक्यौँ, आइसक्यौँ।
ल्यान्ड पनि अब घ्याच्च हुन लाग्छ। साथीहरू यस्तो छ मौसम, बेल्ट नलाउँदा त गाह्रो बनायो, बेल्ट नलाउँदा गाह्रो बनायो, सब घ्याच्च बनायो है। छोरीलाई यहाँ समात्नलाई कम्ती गाह्रो परेन नानीलाई।
हजुरलाई मोबाइल समात्दा ठिक छ त?
पर्यटक सज्जन हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गरेका छौँ।
हजुरलाई मोबाइल समात्दा ठिक
म त तर्सेँ घ्याच्च
अहिले बाहिरको तापक्रम 23 डिग्री सेल्सियस रहेको छ।
किसनको आमा छोरो मतलबै छैन यार।
जहाज पूर्णतया नरोकिएसम्म र सिट बेल्ट बाँधिए बाँधिएसम्म कृपया आफ्नो सिटमै बसिदिनु हुन अनुरोध गर्दछौँ।
म चाहिँ के अनि घ्याच्च होला, अब घ्याच्च हुन्छ अनि ल्यान्ड हुन्छ होला भनेको त पहिले त घ्याच्चै भएपछि त कस्तो घ्याच्चै चाहिँ घ्याच्च, तर हद्दै घ्याच्च बनायो यार।
सिटमाथिको सामानका चेक पुर्याउन हुनका साथै जहाजबाट ओर्लन नअघिसम्म हातका
ठाउँ पनि छोडो मुटुले सर बाटो
त्यसले
सामानहरू लान नबिर्सिनु हुन अनुरोध गर्दछौँ।
छोडेर पलतिर पुगिन्छ कि जस्तो पनि लाग्यो।
त्यसले यहाँ ठोकाएर काटेछ नि
श्री एयरलाइन्सको फ्रिक्वेन्ट फ्लायर प्रोग्राममा यदि तपाईँ सदस्य हुन चाहनुहुन्छ
के हो
यहाँ कहाँ ठोकाएर काट
भने विमानस्थलका कर्मचारीहरूसँग सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ।
कहाँ ठोकाएर काटिसक्यो यो अहिले काटेको होइन, यो त अलिक अगाडि नै हो। ल फाइनल्ली साथीहरू हामी ओर्लिसक्यौँ।
यहाँहरूको आराम सेवालाई न्याय गर्दै त्रिभुवन एयरलाइन्सले सेवा गर्ने अवसर दिनुहुन्छ भन्ने अपेक्षा राख्दछौँ।
आमा छोरा हुत्तिए, म पनि हुत्तिएँ, तर बेल्ट हामीले बाँधिरहेका छौँ। बेल्ट चाहिँ बाँध्नुपर्छ है, नत्र फेरि हुत्तिन्छ है।
नमस्ते, शुभ दिन।
यो चाहिँ राम्रो सिस्टम छ है।
Ladies and gentlemen, we have landed at Tribhuvan International Airport, Kathmandu.
ल मजा आयो। अब हामी चाहिँ ल्यान्ड हुन आँट्दैछौँ।
The outside temperature is
finally हामी काठमाडौँ त्रिभुवन एयरपोर्ट इन्टरनेसनल एयरपोर्ट आइपुगिसक्यौँ साथीहरू। हजुरहरूले देख्नुहुनेछ। हजुर हो, यस्तो छ साथीहरू, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट आइसक्यो। हजुर नानी,
विदेश जाने प्लेन नि यत्रै त हुँदो रहेछ नि खोइ।
अनि विदेशी के अनि हात्ती जान्छ र यत्रै सानो सानो नै जान्छ, कुनै ठुला हुन्छन् कुनै के हुन्छन्, त्यस्तै त हो नि। यो इन्डिगो रहेछ यहाँ चाहिँ साथीहरू, त्यस्तो छ।
यस्तै
हिमालयन झ्यामझुम झ्यामझुम प्लेनहरू छन् यहाँनिर।
यस्तो छ, रमाइलो छ है साथीहरू, रमाइलो छ। हामी चाहिँ आइसक्यो।
भाइहरू यस्तो सुतिहाल्यो।
भाइ मस्त सुतेको छ, भाइ बिन्दासमा रिल्याक्स गरेर छ, रिल्याक्स। हामी चाहिँ अब प्लेन पनि रोकिसक्यो, हामी काठमाडौँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट आइपुग्यौँ। अब चाहिँ छोरो पनि सुतिरहेछ, अब छोरोलाई नउठाइकन कसरी लाने भनेर हामी चाहिँ टेन्सन भइरहेछ। अब यस्तो छ है, यस्तो छ हाम्रो चाहिँ आजको सानो मिनी भ्लग। जहिले पनि सानो मिनी भ्लग, सानो मिनी भ्लग भन्नुहुन्छ, तर लामो भिडियो हुन्छ, हेर्न चाहिँ सकिनौँ हामीले। हेऱ्यौँ मात्र 5 मिनट 6 मिनट भन्नुहुन्छ होला, काटेर हेर्नुहोस्, 2x हेर्नु गरेर बोलेर चाहिँ कस्तो दामी आउँछ। हो क्या नानी भन्छ त? नानीले के भन्नु बिचरा, भन्नुहुन्न, केही सक्नुहुन्न, जान्नु पनि हुन्न, किनभने यस्तो छ नि त। मैले के जान्नुहुन्न भनेको भने अलिकति उठाउ, अहिले उठेर हुन्छ त, एकछिन बस्नु। उहाँ ओर्लिँदै हुनुहुन्छ सबैजना, ऊ लाइट पनि बल्यो, फिल्म पनि सक्यो साथीहरू, बाई बाई। नानी चाहिँ प्लेनबाट ओर्लिँदै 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 हुनुहुन्छ, सर आउँदै हुनुहुन्छ। ल छिटो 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 आउन, छिटो छिटो छिटो। यहाँ चाहिँ नानी त्यहाँनिर बाबु लिएर बस्नु भएको छ मजाले आनन्दले रिल्याक्स सिल्याक्समा। आन्टी र म चाहिँ यता बसिरहेको छौँ होइन आन्टी? हामी आइपुगिसक्यौँ साथीहरू काठमाडौँ। लगभग हामीहरूले पैसा तिरे बापत 15 मिनट जति एक्स्ट्रा घुम्न पाइयो। असुल भयो पैसा अस्तिको पनि अहिलेको पनि। एकैचोटि माथि ब्याग राखेर राख्ने हुन्छ नि, के भन्छ अनि त्यसलाई ह्यान्ड ब्यागहरू राख्ने ठाउँमा चाहिँ पुरै पानी पानी रहेछ। पहिले चाहिँ एकपल्ट हजुरले यसो छामेर चेक गरेर चाहिँ अनि ब्याग राख्नु होला। हाम्रो चाहिँ पुरै ब्याग लाग्दै भएर भिजिरहेको छ है। यो श्री एयरलाइन्समा चाहिँ अलिकति सफाइ गर्ने बेला भएको रहेछ, हेर्ने बेला भएको रहेछ मजाले। यो चाहिँ पुरै यहाँ झोला चाहिँ यसरी ल्यात्तै भएको छ साथीहरू, झोला पुरै भिजे खाइ, पुरै झोला भिजे खा, प्लेन पनि भिज्यो अलिअलि। यहाँनिर बस्नु भएको छ मजाले चिलमा। अहिले चाहिँ हामी यो सोरुममा भित्र छिरिसक्यौँ। सोरुम चाहिँ यो यहाँदेखि चाहिँ एकैचोटि भित्र छिरेको झापा निस्किने सोरुम हो कहाँ एयरपोर्टभित्रको? ए एयरपोर्टकै रहेछ यो, थोरै रहेछ, थोरै सोरुम त धेरै रहेछ, यस्तै छ साथीहरू, यस्तै छ। हजुर यही हो डोमेस्टिक एयरलाइन एराइभल आयो नि त। त्यसरी हामी चाहिँ यो लगेज लिने ठाउँमा आएको छौँ। अब लगेज आइपुगेको छैन, अब एकछिन टाइम लाग्छ होला। अनि लगेज दिइसके पछाडि चाहिँ अनि हामी सट्ट घरै फर्किहाल्ने हो। नानी कता बस्नुभयो त भनेर हामी खोज्दै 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 हिँड्दाखेरि चाहिँ नानी त यता आएर टुक्रुक्क बसिसक्नु भएको रहेछ त। यहाँनिर आएर अघि बस्नु भएको छ टुक्रुक्क, फुच्चो त निदाइरहेछ। अब लगेज आउँछ नि त। अन्त हामी चाहिँ झोला लिन आएको, भर्खर गाडी आयो बाहिर, अनि गाडी आयो। अब यहाँ हाम्रो सामान आउँछ होला। यहाँ बसेर एक घन्टा घुम्दा हुन्छ, हुन केही फरक पर्दैन। अनि झोला त चिनिन्छ नि। ल अब हाम्रो झोला आउँछ, हामी झ्याप्प झोला टिप्ने ताप हानिहाल्ने। ढिलो पनि भइसक्यो, भोक पनि लागिरहेछ। त्यही त। अब चाहिँ हामी यहाँ वेटिङमा छौँ, खोइ झोला अहिलेसम्म आएको छैन, अब आउँछ होला, आउने बित्तिकै टिप्ने कुदिहाल्ने हो। ल अब चाहिँ साथीहरू स्टार्ट भयो है झोला सर आउनलाई।
होइन
ल यहाँ चाहिँ आन्टीको झोला पनि आयो है, आउँदैछ। त्यही हो आन्टी? ल यहाँ झोला आयो आन्टीको।
यही हो मेरो मात्रै छ,
ल आन्टीको पनि आयो, आन्टीको झोला देखिहाल्यो। अब हाम्रो चाहिँ के छ, अब हाम्रो आएपछि चाहिँ हिँडिहाल्ने भनेको।
लेखेको छैन कता
होइन नाम त हुँदैन यहाँ, नम्बर चाहिँ हुन्छ, नम्बर हुन्छ हो। के होला ल
हो।
हेर्नु त आन्टी, हो कि होइन? हो ल ल ल ल ल। झोला आउँदा पनि हाम्रो त ठुलो सुटकेस त आउँदै पुग्दैन त, ढिलो गरे ढिलो। अब चाहिँ हाम्रो सुटकेसको इन्ट्री भयो। हो यही हो साथीहरू, हाम्रो सुटकेस चाहिँ आइसकेको छ। अब बिस्तारै बिस्तारै घुम्दैछ। ल मैले मेरो सुटकेस देखिहालेँ। अब सुटकेस आउँदैछ साथीहरू, सुटकेस निकालेपछि चाहिँ हामी द्रुत गतिमा घर गइहाल्छौँ। हे यो साथीहरू, हाम्रो सुटकेस चाहिँ सुटकेस आयो, सुटकेस आयो। ल साथीहरू सुटकेस चाहिँ आइसकेको छ। अलिकति लड्न लड्न आँटेको स्थितिमा रहेछ। यो सुटकेसलाई चाहिँ उठाएर गाडा तानेर चाहिँ म कुदाइहाल्छु कटिटिटो भनेर। ल ताने। ल साथीहरू मैले चाहिँ सुटकेस पनि लिइसकेँ। अब ट्याक्सी गर्ने घर टाप हानिहाल्नु, यहाँ ढिलो गर्ने कामै छैन। अब छिटो छिटो गरेर गइहाल्नुपर्छ। ल झोला हामीहरूले लिइसक्यौँ, आन्टी पनि रेडी हुनुहुन्छ जानलाई, नानी छोरो दुईजना रेडी। ल गाडी अब ल हामी चाहिँ अहिले एयरपोर्टबाट बाहिर निस्किसक्यो।
गाडी गरेपछि गाडी बोलाइछु।
हजुर
यो गाडी
यो गाडी खोइ कता जान्छ? यो बाहिर गेटसम्म जान्छ ल।
ए
यस्तो छ साथीहरू, हामी चाहिँ अब एयरपोर्ट बाहिर बाहिर निस्किसक्यो। अब इन्टर गरेको किनेको अब कति भइहाल्छ अनि हामी घर जान्छौँ। सर
हाम्रो आजको चाहिँ भ्लग सिकिसक्यौँ। अब हामी
अब जाँदैछौँ घर सर। आजको लागि चाहिँ यतिन्जेलसम्म हेरिदिनु भएकोमा धन्यवाद।
घर पुग्छौँ अब गाडी।